बेचेको छु यो जिन्दगी बजारमा आउन सक्छ, बेचेको छु यो जिन्दगी बजारमा आउन सक्छ, पढ्नु होला भोलि अखबारमा आउन सक्छ। हो सम्झौतामा मैले यो शिर चढाइदिएको छु, आशा गर्नु कुनै दिन उपहारमा आउन सक्छ।
साहित्यकार चन्द्रमोहन नीलओमज्यूको यो चोटिलो मुक्तकलाई उहाँकै आवाजमा अघि लगाउँदै कार्यक्रम साहित्य संगमको ढोका खोल्दै उपस्थित भइसकेका छौं। म प्रस्तोता निर्मला कुँवर अनि सिसापारी प्रविधिमा बसेर आफ्ना सुन्दर औंलाहरू चलाउनुहुँदै प्राविधिक मित्र विशाल श्रेष्ठ। कार्यक्रम साहित्य संगमको तर्फबाट तपाई सम्पूर्ण श्रोतामा हाम्रो आत्मीय स्वागत तथा साहित्यिक अभिवादन। श्रोता, रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र प्रदेश नम्बर 1 धनकुटाबाट हरेक सोमबार दिउँसो यसै बेला प्रसारण हुने साहित्य संगम कार्यक्रममा आजको लागि चन्द्रमन नीलोमज्यू हुनुहुन्छ। आज हामी उहाँसँग टेलिफोनमा कुराकानी गर्नेछौं र उहाँद्वारा सिर्जित मन छुने साहित्यिक सिर्जनाहरू सुन्नेछौं। एफएम 98, 100 र 103 मेगाहर्ज, त्यसैगरी अनलाइन र रेडियो नेपाल धनकुटा हाम्रो फेसबुक पेजबाट लाइभ रूपमा पनि तपाईले हाम्रो यो प्रसारण सुन्न सक्नुहुन्छ। कार्यक्रम सुनेर साथ दिइरहनु भएको छ भन्ने आशा संगाल्दै अब भने चन्द्रमन नीलोमज्यूलाई साहित्य संगम कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। चन्द्रमन नीलोमज्यू, यहाँलाई साहित्य संगम कार्यक्रममा हार्दिक स्वागत छ।
यहाँलाई हार्दिक धन्यवाद। रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट साहित्यिक संगम सुनिरहनु हुने सम्पूर्ण साहित्य प्रेमी तथा श्रोताहरूमा हार्दिक नमन गर्दछु।
हजुर, यहाँले साहित्यका विविध विधामा चोटिलो कलम चलाउनुहुन्छ, त्यसका अलावा के गर्नुहुन्छ? जिन्दगीका अरू बाटो र पाटोहरू पनि होलान् नि, दिनहरू कसरी बितिरहेका छन् अहिले?
हजुर, म खास जिन्दगीको पाटोमा चाहिँ वैदेशिक रोजगारमा छु र यहाँ चाहिँ छुट्टीमा आएको छु र अहिलेसम्म चाहिँ वैदेशिक रोजगारकै सिलसिलामा छु भनौँ न।
हजुर हजुर, लामो समय प्रवासमा बस्नुभयो, नेपाल आउनुभएको बखत हामीले यहाँसँग कुराकानी गर्ने चाँजो पाँजो मिलाएका छौँ। नेपाल आएको छु भनिरहँदा हाम्रो श्रोताहरूलाई चाहिँ जिज्ञासा हुन सक्छ, चन्द्रमन नीलोमज्यूको घर चाहिँ कहाँ होला, कहाँ जन्मनुभयो, कहाँ हुर्कनुभयो, अहिलेको बसोबास कहाँ छ होला भन्ने एक किसिमको उत्सुकता हुन सक्छ हाम्रो श्रोताहरूलाई। छोटकरीमा जानकारी गराइदिनु न।
हजुर, पक्कै पनि मेरो जन्मथलो खोटाङ हौचुर, अहिले चाहिँ रावाबेसी गाउँपालिका भन्छ र हाल बसोबास चाहिँ इटहरी 20 सुनसरी तरारा र कर्मथलो चाहिँ अहिले दुबई, युएईको दुबईमा छ भनौँ।
हजुर, यहाँले साहित्यमा चाहिँ कहिलेदेखि कलम चलाउन थाल्नु भएको हो? याद छ ती सुरुवाती दिनहरू कस्ता थिए भनेर?
छन त म सानै स्कुल पढ्दादेखि नै हल्का यसो लेख्ने गर्थेँ र कार्यक्रमहरू सुनाउने गर्थेँ जो स्कुलमा चाहिँ कार्यक्रम हुँदाखेरि।
हजुर
र खास बुझेर जानेको चाहिँ भयो यस्तै 4-5 वर्ष जति भयो होला मैले बुझेर र सिक्दै सिकेर चाहिँ लेख्न थालेको थिएँ।
हजुर हजुर, सुरुवातमा यहाँको एउटा मुक्तक सुनिसकेका छौँ, अबको क्रममा चाहिँ के सिर्जना सुनाउनुहुन्छ?
एउटा गजल सुनाउँछु होला। तिम्रो नाउँ बेचिएको छ मेरो गाउँ बेचिएको छ, तिम्रो नाउँ बेचिएको छ मेरो गाउँ बेचिएको छ, दिनहुँ बाटो हिँड्ने बटुवाको पाउ बेचिएको छ, खोइ कहाँ छ नारीको अस्तित्व, छ कहाँ लुकाएको, सुदूर पश्चिममा कुमारीको छाउ बेचिएको छ, दिनहुँ बाटो हिँड्ने बटुवाको पाउ बेचिएको छ, छ बेचिएको देशको स्वाभिमान मान्छेको इमान, छ बेचिएको देशको स्वाभिमान मान्छेको इमान, चकुमीको पासा जस्तै कुर्सीको दाउ बेचिएको छ, दिनहुँ बाटो हिँड्ने बटुवाको पाउ बेचिएको छ, देशमा बसेर परिवार चलाउन गाह्रो हुँदा, देशमा बसेर परिवार चलाउन गाह्रो हुँदा, विदेशमा कसैको आमा कसैको बाउ बेचिएको छ, दिनहुँ बाटो हिँड्ने बटुवाको पाउ बेचिएको छ, श्रीमान कति छन् कति बेचिएको लुटिएको मुद्दा, श्रीमान कति छन् कति बेचिएको लुटिएको मुद्दा, मेरै दाजु हिजो 6.5 लाखमा मकाउ बेचिएको छ, दिनहुँ बाटो हिँड्ने बटुवाको पाउ बेचिएको छ, तिम्रो नाउँ बेचिएको छ मेरो गाउँ बेचिएको छ। धन्यवाद।
हजुर, एकदमै मर्मस्पर्शी गजल सुनाउनु भयो यहाँले। यहाँलाई के कुराले मनमा छुन्छ, के कुराले चाहिँ मनमा हुटुटी पैदा भएर चाहिँ लेखौँ लेखौँ जस्तो लाग्छ यहाँलाई?
मलाई आफ्नो चाहिँ यो देशको परिस्थिति, राजनीति, सामाजिक स्थिति र आफ्नो जुन कर्म भनौँ न, कामको सिलसिलाले चाहिँ यस्तो कुराहरू चाहिँ लेख्न फुर्छ अनि लेखेर कापीमा चाहिँ उतार्ने गर्छु।
हजुर, हजुर, अबको क्रममा अर्को सिर्जना सुन्न चाहन्छौँ हामी, के सिर्जना सुनाउनुहुन्छ?
एउटा गजल नै सुनाउँछु। बिना घुस सरकारी काम कदापि हुँदैन, बिना घुस सरकारी काम कदापि हुँदैन, नचढाई दुई चार दाम कदापि हुँदैन। ढोकामा लेख्नु भएको छ घुस खान दिन मनाई, ढोकामा लेख्नु भएको छ घुस खान दिन मनाई, दुई खुट्टेहरूको लगाम कदापि हुँदैन, नचढाई दुई चार दाम कदापि हुँदैन। तपाईँकै आँखा अगाडि साथीले खाम लिए, तपाईँकै आँखा अगाडि साथीले खाम लिए, भन्नुहुन्छ मसँग छलछाम कदापि हुँदैन, नचढाई दुई चार दाम कदापि हुँदैन। बदनाम भो बेजेत भो भन्नुहुन्छ सधैँ, बदनाम भो बेजेत भो भन्नुहुन्छ सधैँ, असल कामको बदनाम कदापि हुँदैन, नचढाई दुई चार दाम कदापि हुँदैन। घुस खान्न घुस खान दिन्न भनेर के गर्नु, घुस खान्न घुस खान दिन्न भनेर के गर्नु, रावण बाँचुन्जेल राम कदापि हुँदैन, नचढाई दुई चार दाम कदापि हुँदैन, बिना घुस सरकारी काम कदापि हुँदैन। धन्यवाद।
हजुर, यहाँले यति सशक्त सिर्जना गर्नुहुन्छ, साहित्य सिर्जना गर्दै जाँदा कुनै संग्रहहरू पनि प्रकाशन गर्नुभएको छ कि या प्रकाशन गर्ने सोचमा हुनुहुन्छ कि के छ?
अहिलेसम्म त मैले यो सामूहिक चाहिँ सङ्ग्रह निकालेको छु, तर व्यक्तिगत चाहिँ अहिलेसम्म निकालेको छुइनँ। अब निकाल्ने सोच छ बिस्तारै, अहिलेसम्म त्यति भर्खर छैन, लेख्दाखेरि अलिकति भर्खर सुरुवातमै छु, सिकौरी नै छु, अलिक पछाडि नै टाइम लाग्छ होला।
हजुर, यहाँले मुक्तकमा चोटिलो कलम चलाउनुहुन्छ। अबको क्रममा यहाँले सिर्जना गर्नुभएका चारवटा मुक्तक सुनाइदिनु न।
आफ्ना भन्नेहरू कहिल्यै पनि आफ्ना लाग्दैनन्, आफ्ना भन्नेहरू कहिल्यै पनि आफ्ना लाग्दैनन्, शिरमा राख्छु उनीहरू पैतालामा राख्दैनन्। मलाई आफ्ना भन्दा पराईका मान्छे प्रिय लाग्छ, किनकि पछाडिबाट कहिल्यै कुरा काट्दैनन्। केही नभनौँ भन्दा भन्दै पनि केही भन्नु परिहाल्छ, केही नभनौँ भन्दा भन्दै पनि केही भन्नु परिहाल्छ, मूल बाटो छेके पनि गोरेटो बाटो खन्नु परिहाल्छ। कहिलेकाहीँ परिस्थितिले यस्तो उत्तेजित बनाउँछ कि, कहिलेकाहीँ परिस्थितिले यस्तो उत्तेजित बनाउँछ कि राम बन्न खोज्दा खोज्दै पनि रावण बन्नु परिहाल्छ। फटा भन्यो पागल भन्यो कुरो ठिकै लाग्यो, फटा भन्यो पागल भन्यो कुरो ठिकै लाग्यो, तडपाउँछस् पल पल भन्यो कुरो ठिकै लाग्यो, पहिला तिम्रो भाउ बढ्यो अहिले मैले बढाएँ, हेर्छस् त पाटै नकल भन्यो कुरो ठिकै लाग्यो। महिलालाई त्यो गिद्धे नजरले तर्नु अघि, महिलालाई त्यो गिद्धे नजरले तर्नु अघि, थुरथुर काम छुटोस् उनको छाया पर्नु अघि, सरकार सार्वजनिक स्थलमा फाँसी देऊ ताकि हजारचोटि सोचोस् बलात्कार गर्नु अघि।
एकदमै चोटिला मुक्तक सुनाउनु भयो यहाँले। चन्द्रमोहन नीलओमज्यू यहाँ प्रवासमा हुनुहुन्छ, वैदेशिक रोजगारीको सिलसिलामा प्रवासमा रहेर काम गरिरहनु भएको छ। साहित्य सिर्जना गर्ने समय त्यो चाँजो पाँजो चाहिँ कसरी मिलाउनुहुन्छ?
खासमा साहित्य लेख्ने मान्छेलाई लेखनमा कुनै समय सीमा हुँदैन, होइन, समय पनि चाहिँदैन, त्यो जतिखेर पनि फुर्न सक्छ, आउन सक्छ।
हजुर,
खासै त्यसको टाइमिङ चाहिँ कुनै पनि हुँदैन, जतिखेर पनि फुर्छ म त्यतिखेरै मोबाइलमा उतार्छु र अनि कपीमा कपिराइट गर्छु। त्यसको समय भनेर मैले निश्चित समय चाहिँ छुट्याएको छैन।
यहाँले गजल सुनाउनु भयो, मुक्तक सुनाउनु भयो, यहाँले कवितामा पनि कलम चलाउनुहुन्छ जस्तो लाग्छ। आज यहाँसँग यहाँको हातमा कविता चाहिँ छ कि छैन होला?
खासमा म कविता फाटफुट लेख्छु र यसो हाइकुहरू पनि लेख्छु, तर खासै त्यति सुनाउन लायक चाहिँ हुँदैन, त्यसले मैले यसमा समावेश चाहिँ गरेको छैन।
हजुर हजुर। अबको क्रममा हामी यहाँको अर्को सिर्जना सुन्न चाहन्छौँ। कस्तो सिर्जना सुनाउनुहुन्छ?
हुन्छ, एउटा गजल सुनाउँछु। कुरा काट्नेले कुरा नकाटी छाड्दैन, कुरा काट्नेले कुरा नकाटी छाड्दैन, अरू कोही नभेटे श्रीमती छाड्दैन। दुध त के आफ्नो खुन पिलाए पनि, दुध त के आफ्नो खुन पिलाए पनि, त्यो सर्प हजुर नडसी छाड्दैन, अरू कोही नभेटे श्रीमती छाड्दैन। नेतालाई कुर्सी यति प्यारो भयो कि, नेतालाई कुर्सी यति प्यारो भयो कि जस्तो कुकुरले मरे हड्डी छाड्दैन, अरू कोही नभेटे श्रीमती छाड्दैन। घुस खानु धर्म भ्रष्टाचार गर्नु कर्म, घुस खानु धर्म भ्रष्टाचार गर्नु कर्म, नेपाली हजुर नगरी छाड्दैन, अरू कोही नभेटे श्रीमती छाड्दैन। गीता छुवाउनुस् कसम खुवाउनुस्, गीता छुवाउनुस् कसम खुवाउनुस्, जडियाले रक्सी मरे पनि छाड्दैन, अरू कोही नभेटे श्रीमती छाड्दैन। कुरा काट्ने कुरा नकाटी छाड्दैन। धन्यवाद।
हजुर, एकदमै सुन्दर सिर्जना सुनाउनु भयो चन्द्रमोहन निलोमज्यू। आज यहाँसँग कुराकानी गरिरहँदाखेरि हामी यहाँद्वारा सिर्जित विभिन्न सिर्जनाहरू सुनिरहेका छौं। अबको क्रममा फेरि यहाँद्वारा सिर्जित चारवटा मुक्तक सुन्न मन लागेको छ, सुनाइदिनु न।
तिमीले दिएको चोट सम्हालेर राखेको छु, तिमीले दिएको चोट सम्हालेर राखेको छु, लगाएको कालो खोट सम्हालेर राखेको छु, फेरि पनि आउँछु होला भोट माग्न गाउँमा, तिम्रो लागि एउटा भोट सम्हालेर राखेको छु। बोलेर चर्को केही हुँदैन, बोलेर चर्को केही हुँदैन, खोजेर अर्को केही हुँदैन, इज्जत ढाक्न सत्कर्म गर्नु ओढेर बर्को केही हुँदैन। मान्छे भएर सिक्दै सिकाउँदै जान सक्नुपर्छ, मान्छे भएर सिक्दै सिकाउँदै जान सक्नुपर्छ, सके एक्लै नसके पछ्याउँदै जान सक्नुपर्छ। रिस राग घमण्ड अहम त आफ्नै ठाउँमा भयो, आउँदा रुँदै जाँदा रुहाउँदै जान सक्नुपर्छ। धन्यवाद। दिनुपर्ने त हजुरलाई धेरै नै सुझाव देखिन्छ, पढाइमा डिग्री भए पनि ज्ञानमा अभाव देखिन्छ, उडान जति नै माथि पुगे पनि धरातल नबिर्सिनु, टुप्पोबाट पलाएकाहरूको बढी नकाब देखिन्छ। धन्यवाद।
चन्द्रमोहन निलोमज्यू, आज हामी यहाँसँग कुराकानी गरिरहँदा यहाँद्वारा सिर्जित सिर्जनाहरू नै सुनिरहेका छौं। हाम्रो श्रोताहरूलाई पनि बढी कुराकानी भन्दा पनि सिर्जनाहरू नै सुन्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ होला। अबको क्रममा पनि हामी यहाँद्वारा सिर्जित अर्को सिर्जना सुन्न चाहन्छौं। कस्तो सिर्जना रहेको छ?
हुन्छ, यो चाहिँ देशको बारेमा लेख्न कोसिस गरेको छु होइन, गजल जस्तै भनौँ न।
हजुर।
देशको लागि ज्यानै दिन्छु यो माटोको कसम, देशको लागि ज्यानै दिन्छु यो माटोको कसम, हट्टी होइन डट्टी लड्छु यो आँटोको कसम। वीर गोर्खालीको सन्तान हुँ छ रगत तातो, वीर गोर्खालीको सन्तान हुँ छ रगत तातो, खाएको छु रोटी र ढेँडो यो पाटोको कसम, हट्टी होइन डट्टी लड्छु यो आँटोको कसम। तिमीले तिम्रो जिन्दगी यात्रा हो भनेदेखि नै, तिमीले तिम्रो जिन्दगी यात्रा हो भनेदेखि नै निरन्तर हिँडाएको छु यो बाटोको कसम, हट्टी होइन डट्टी लड्छु यो आँटोको कसम। प्यारमा ताजमहल बनाउन नसके पनि, प्यारमा ताजमहल बनाउन नसके पनि तिम्रो तस्बिर बनाएको छु यो टाटोको कसम, हट्टी होइन डट्टी लड्छु यो आँटोको कसम। कति अतीतहरू प्रिय छन् कति चोटिला छन्, कति अतीतहरू प्रिय छन् कति चोटिला छन्, भुलेर पनि नसम्झाउ यो खाटोको कसम, हट्टी होइन डट्टी लड्छु यो आँटोको कसम, देशको लागि ज्यानै दिन्छु यो माटोको कसम। धन्यवाद।
चन्द्रमोहन निलोमज्यू, आज यहाँसँग बढी कुराकानी गरिरहनुभन्दा पनि यहाँद्वारा सिर्जित हामी सिर्जनाहरू सुनिरहेका छौं। फेरि पनि यहाँद्वारा सिर्जित करिब चारवटा मुक्तक वाचन गरिदिनु न।
बडो गजबको गर्दो रहेछौ अभिनय तिमी, बडो गजबको गर्दो रहेछौ अभिनय तिमी, गोही आँसु पनि झार्दो रहेछौ महाशय तिमी। हो तिमी जस्तै मान्छेले यो समाज देश बिगारेको, हो तिमी जस्तै मान्छेले यो समाज देश बिगारेको, घुसिया र भ्रष्टाचारीको गर्छु जय जय तिमी। धन्यवाद। भयो दिन गजबको रात गजबको, भयो दिन गजबको रात गजबको, मधोसी बनाउनु बात गजबको, भयो दिन गजबको रात गजबको, मधोसी बनाउने बात गजबको, सम्झी ल्याउँदा पनि हुन्छ आङ सरिङ्ग, तिमीले सुमसुमाउने हात गजबको। धन्यवाद। तिम्रो त्याग र समर्पणमा सलाम छ, तिम्रो त्याग र समर्पणमा सलाम छ, जिन्दगीभरलाई बाँधेको लगाम छ, जिन्दगी के हो भनेर सोध्ने धेरैलाई मैले दिने एउटै उत्तर तिम्रो नाम छ। चिठी लेखिन्थ्यो प्राण प्यारी मनु भनेर, चिठी लेखिन्थ्यो प्राण प्यारी मनु भनेर, याद आएको बेला सम्झनु भनेर, उपहारमा एउटा फोटो पठाएको थिएँ, आजीवन असल प्रेमी बनु भनेर। धन्यवाद।
चन्द्रमन निलोमज्यू, यहाँद्वारा सिर्जित हामीले धेरै मुक्तक सुनिसकेका छौँ। अबको क्रममा चाहिँ गजल सुन्न मन लागेको छ।
श्रीमान गएको थियो मेरैबाट उधार लिएर, श्रीमान गएको थियो मेरैबाट उधार लिएर, श्रीमती आइन देखाउन सुनको हार लिएर, दिन प्रतिदिन भाउजूको माग बढ्न थालेपछि, दिन प्रतिदिन भाउजूको माग बढ्न थालेपछि, दाजु गएको छ भाउजूलाई नै बजार लिएर, श्रीमती आइन देखाउन सुनको हार लिएर, मुद्दा हालेको रहेछ कसैले दिल चोर्यो भने, मुद्दा हालेको रहेछ कसैले दिल चोर्यो भने, बिहानै प्रहरी आएका थिए हतियार लिएर, श्रीमती आइन देखाउन सुनको हार लिएर, विदेशमा ती राम्री राम्री गोरीहरू देखेर होला, विदेशमा ती राम्री राम्री गोरीहरू देखेर होला, आउँछ परदेशी श्रीमतीलाई श्रृङ्गार लिएर, श्रीमती आइन देखाउन सुनको हार लिएर, बाबुले मरुन्जेल पिटेर घाइते बनाएर छोड्छन्, बाबुले मरुन्जेल पिटेर घाइते बनाएर छोड्छन्, छोरी आउँछन् एकमुठी मुस्कान उपचार लिएर, श्रीमती आइन देखाउन सुनको हार लिएर, श्रीमान गएको थियो मेरैबाट उधार लिएर। धन्यवाद।
हजुर, चन्द्रमोहन निलोमज्यू, यहाँले विशेष गरी मुक्तक विधामा कलम चलाउनुहुन्छ, गजल विधामा कलम चलाउनुहुन्छ र साहित्यका अरू विधामा पनि कलम चलाउनुहुन्छ। तुलनात्मक रूपमा यहाँलाई साहित्य सिर्जना गर्दा कुन चाहिँ विधामा कलम चलाउँदा चाहिँ अलिकति आनन्द लागे जस्तो, अलिकति सजिलो महसुस हुने कुन विधा छ त्यस्तो यहाँको?
खासै त्यस्तो यही विषय भन्ने मसँग कुनै उचित छैन, तर सजिलो जुनमा पनि हुन्छ, जुन आँखाले देखिन्छ त्यही कुरालाई उतार्न मन लाग्छ, त्यही सजिलो लाग्छ मलाई चाहिँ। माया प्रेम भयो, देश प्रेम भयो, राजनीति भयो, यस्तै यस्तै समाजको परिस्थिति, यस्तै कुराले चाहिँ यस्तैमा लेख्दा चाहिँ मजा पनि लाग्छ।
हजुर
देखेको कुरा आफ्नो जुन मनमा भएको जो भाव चाहिँ व्यक्त गर्दा चाहिँ त्यही खुसी लाग्छ मलाई चाहिँ, त्यही सजिलो लाग्छ।
हजुर, फेरि पनि यहाँको अर्को गजल नै सुनौ न।
त्रिकोण चन्द्र र सूर्य अङ्कित निशान हाम्रो, दौरा सुरुवाल ढाका टोपी पहिचान हाम्रो, हौँ वीर गोर्खालीका सन्तान हामी, छौँ साहसी, देशको निम्ति यो समर्पित छ बलिदान हाम्रो, दौरा सुरुवाल ढाका टोपी पहिचान हाम्रो, छ सार्वभौम सत्ता सम्पन्न अखण्डित नेपाल, छ सार्वभौम सत्ता सम्पन्न अखण्डित नेपाल, बैरी सामु झुक्दै नझुक्ने छ स्वाभिमान हाम्रो, दौरा सुरुवाल ढाका टोपी पहिचान हाम्रो, विश्वको अग्लो शिखर हो हाम्रो सगरमाथा, विश्वको अग्लो शिखर हो हाम्रो सगरमाथा, बुद्ध सीता भृकुटी हुन् तिनै सन्तान हाम्रो, दौरा सुरुवाल ढाका टोपी पहिचान हाम्रो, संघीय लोकतान्त्रिक हो गणतन्त्र नेपाल, संघीय लोकतान्त्रिक हो गणतन्त्र नेपाल, जनताबाट लेखिएको छ संविधान हाम्रो, दौरा सुरुवाल ढाका टोपी पहिचान हाम्रो, त्रिकोण चन्द्र र सूर्य अङ्कित निशान हाम्रो। धन्यवाद।
चन्द्रमोहन निलोमज्यू, अब भने हामी साहित्य संगम कार्यक्रमको अन्तिम क्षणतिर आइसकेका छौं। कार्यक्रमबाट विदा भएर जाँदा जाँदै यहाँद्वारा सिर्जित करिब 3वटा मुक्तक सुनौ न।
धर्किए पनि नधर्किए पनि इच्छा हजुरको, धर्किए पनि नधर्किए पनि इच्छा हजुरको, जोडेको छु मुटुमा छुट्टिए पनि इच्छा हजुरको, उपहारमा मैले अतीतहरू पठाएको छु, उपहारमा मैले अतीतहरू पठाएको छु, अब सम्झिए पनि बिर्सिए पनि इच्छा हजुरको। धन्यवाद। प्रेमको प्रतीक हो तिमी, एउटा इतिहास हौ तिमी, प्रेमको प्रतीक हो तिमी, एउटा इतिहास हौ तिमी, उदाहरणमा लिने एउटा विश्वास हो तिमी, तिमी बिना यो जिन्दगी नै सादा सादा फिक्क फिक्क थियो, तिमी बिना यो जिन्दगी नै सादा सादा फिक्क फिक्क थियो, रङ्गीन यो जिन्दगी बनाउने विशेष खास हो तिमी। धन्यवाद। फुलभन्दा कम छैनौ चाँदनीलाई भुलाइदिन्छु, फुलभन्दा कम छैनौ चाँदनीलाई भुलाइदिन्छु, अतीतहरू सम्झाएर ताजा ताजा बनाइदिन्छु, सम्झी ल्याउँदा अतीतलाई आङमा काँडा उमारिन्छ, सम्झी ल्याउँदा अतीतलाई आङमा काँडा उमारिन्छ, अझ गैरी खेतको कुरा गरी जवानी फर्काइदिन्छौ, फुलभन्दा कम छैनौ चाँदनीलाई भुलाइदिन्छौ।
चन्द्रमोहन नीलओमज्यू, आज व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, एकदमै मन छुने साहित्यिक सिर्जनाहरू सुनाउनुभयो। यहाँलाई साहित्य संगम कार्यक्रम अनि रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र प्रदेश नम्बर 1 धनकुटाको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँप्रति हामी आभार व्यक्त गर्न चाहन्छौं।
यहाँले पनि मलाई प्लेटफर्म दिनुभयो, यो आफ्नो सिर्जना सुनाउने मौका दिनुभयो, यसको लागि रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र धनकुटाप्रति हार्दिक आभार व्यक्त गर्दछु।
हवस् त श्रोता, यही कुराकानीसँगै आजलाई साहित्य संगम कार्यक्रम यति नै। आजको कार्यक्रममा स्रष्टा चन्द्रमन निलोमज्यू रहनुभयो। आज हामीले उहाँसँग टेलिफोनमा कुराकानी गर्यौं र उहाँद्वारा सिर्जित मन छुने साहित्यिक सिर्जनाहरू सुन्यौं। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? केही सुझाव तथा प्रतिक्रिया दिन मन लागेको छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 026 522 567मा टेलिफोन गरी आफ्नो अमूल्य सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट प्राविधिक मित्र विशाल श्रेष्ठ अनि म निर्मला कुँवर बिदा हुन्छौं। तपाई सुन्दै गर्नुहोला रेडियो नेपाल। हवस् त, नमस्ते।